नमस्कार, समता टेलिभिजनको साप्ताहिक कार्यक्रम हेल्थ हबमा सदा जस्तै आज पनि स्वागत छ। कार्यक्रम सँगै छु कार्यक्रम प्रस्तुता म शुभेच्छा घिमिरे। आदरणीय दर्शकवृन्द, हामी यो कार्यक्रममा मानवीय स्वास्थ्यका विभिन्न विषयमा केन्द्रित रहेर छलफल र रिपोर्ट अन्तर्वार्ता गर्ने गर्दछौँ। स्वास्थ्य नै हो भन्ने मूल नाराबाट प्रेरित भई हामी रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिन मानिसहरूले आफ्नो जीवनशैली र दैनिकीमा पुर्याउनु पर्ने विभिन्न महत्त्वपूर्ण विषयका बारेमा पनि बेला बेला चर्चा गर्ने गर्दछौँ। आजको एपिसोडमा हामी रूपन्देहीको ओमसतिया गाउँपालिका वडा नम्बर 4 स्थित बसन्तपुर प्राथमिक स्वास्थ्य केन्द्रले ग्रामीण क्षेत्रका जनतालाई पुर्याइरहेको स्वास्थ्य सेवाको बारेमा जानकारी गराउने जमर्को गर्दछौँ। बसन्तपुर स्वास्थ्य केन्द्रका ईन्चार्ज केशव पराजुलीसँगको अन्तर्वार्ता हेर्दा सामान्य लाग्ने तर आम भुइँ मान्छेसँग सधैँ सम्पर्कमा रहने गाउँको भरोसाको अस्पतालको रूपमा रहेको उक्त केन्द्रले प्रवाह गर्ने सेवाको बारेमा आज छलफल गर्दैछौँ। नमस्कार।
नमस्ते।
यहाँलाई कार्यक्रम हेल्थमा स्वागत छ।
धन्यवाद।
जस्तै यो बसन्तपुर प्राथमिक स्वास्थ्य केन्द्रको वर्तमान सेवा अवस्थाबारे बताइदिनुहोस् न, के कस्तो अपेक्षा रहेको छ?
हजुर, हाम्रो ओमसतिया गाउँपालिका अन्तर्गत छवटा स्वास्थ्य संस्था, प्रत्येक वडामा एक एकवटा स्वास्थ्य संस्था अन्तर्गत वडा नम्बर 4 मा चाहिँ हाम्रो बसन्तपुर प्राथमिक स्वास्थ्य केन्द्र हो र अहिलेको संरचना अनुसार चाहिँ गाउँपालिका स्तरीय अस्पताल अथवा चाहिँ पालिका स्तरीय अस्पताल हो। पुरानो संरचनामा चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र हो।
अनि यहाँ दैनिक कस्तो कस्तो बिरामीहरू आउने गर्दछन्, सेवा लिन आउने गर्दछन्?
हजुर, त्यहाँ चाहिँ हाम्रो विशेष गरेर दुई किसिमको सेवाहरू हामीसँग उपलब्ध छ। एउटा सेवा चाहिँ हाम्रो उपचारात्मक सेवा छ, जहाँ चाहिँ ओपिडी र बिमाबाट डाक्टरबाट सेवा प्रदान भइरहेको छ प्रत्येक दिन भने। अर्को चाहिँ हाम्रो समुदाय स्तरको प्रिभेन्टिभ कार्यक्रम भन्छौँ हामीले, प्रतिकारात्मक र जुन रोगबाट बच्ने लगायत अरू समुदाय स्तरको कार्यक्रमहरू छ। त्यो दुई किसिमको कार्यक्रम चलेको छ र दुई किसिमकै कार्यक्रमको सेवा लिनलाई दैनिक 50-60 जनाको रेसियोमा चाहिँ आउनुहुन्छ सेवाग्राहीहरू।
जस्तै यो स्वास्थ्य केन्द्रमा उपलब्ध मुख्य सेवाहरू कसरी सञ्चालन भइरहेको छ?
हजुर, हाम्रो बसन्तपुर प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ अब दैनिक रूपमा हाम्रो नागरिक वडापत्र अनुसारको सेवाहरूमा दैनिक बिरामी जाँच र सामान्य उपचार मेडिकल अधिकृत डाक्टरबाटै हुन्छ र त्यहाँ हाम्रो स्वास्थ्य बिमा कार्यक्रम पनि छ। स्वास्थ्य बिमाले तोके अनुसारको हाम्रो रिफर, त्यहाँबाट अरू संस्थामा चाहिँ रिफर गर्ने र त्यहाँको हामीसँग उपलब्ध भएको औषधिहरू वितरण गर्ने मेन उपचारात्मक कार्यक्रममा छ भने हाम्रो समुदाय स्तरको कार्यक्रममा हाम्रो खोप सेवा छ, जहाँ चाहिँ हामी 2 वर्ष मुनिको सबै बालबालिकालाई खोप लगाउने। त्यसै गरी पोषण सेवामा हामी गर्भवती महिला होइन, 2 वर्ष मुनिको बच्चाहरू सबैलाई उसको पोषण स्थिति के छ भनेर हेर्ने र पोषणजन्य कुराहरू चाहिँ उसलाई उपलब्ध गराउने उनीहरूलाई त्यो छ होइन। अरू चाहिँ हाम्रो रोगहरू चाहिँ कन्ट्रोल गर्ने डिजिज कन्ट्रोल प्रोग्राममा हाम्रो क्षयरोग, कुष्ठरोगको औषधिहरू निःशुल्क दिने र उनीहरूलाई चाहिँ त्यस्तो समस्या भएको अथवा त्यस्तो लक्षण भएकोलाई पत्ता लगाउने त्यो सेवाहरू सञ्चालनमा छ। त्यसै गरी हाम्रो सुरक्षित मातृत्व सेवा अन्तर्गत गर्भवती महिलालाई गर्भ रहेको थाहा हुन बित्तिकैदेखि लिएर उसलाई चाहिँ प्रसुति गराउनसम्मलाई हाम्रो 24 घन्टा प्रसुति सेवा उपलब्ध छ। त्यसै गरी हाम्रो रुटिन ब्लड इक्जामिनेसन अन्तर्गत हाम्रो दैनिक रूपमा मेडिकल अफिसरले सिफारिस गरे अनुसारका ल्याब जाँचहरू चाहिँ हाम्रो संस्थाबाट उपलब्ध छ हरेक दिन।
अनि यो स्वास्थ्य केन्द्रमा डेङ्गु, झाडापखाला रोगहरू कस्तो कस्तो रोगहरू केसहरू आउने गर्दछन्, कतिको केसहरू आउँदै गर्दछन्?
हजुर, हाम्रो केसहरू हेर्दाखेरि धेरै चाहिँ सामान्य खालको केसहरू छ होइन। डेङ्गु र झाडा पखाला चाहिँ अहिलेको अवस्थामा धेरै घटिसकेको छ। हामीले चाहिँ 2 वर्ष मुनिको बच्चालाई झाडा पखाला विरुद्धको खोप पनि लगाइने हुँदाखेरि धेरै घटिसकेको छ। डेङ्गुको कुरा गर्दाखेरि चाहिँ जुन सिजनमा यो लामखुट्टेहरूको धेरै बिगबिगी हुन्छ, त्यो बर्सातको समयमा चाहिँ डेङ्गु हो कि जस्तो लक्षणहरू चाहिँ देखिन्छ। त्यसलाई जाँच गर्दाखेरि डेङ्गु चाहिँ पुष्टि भएको छैन। त्यो मिल्दोजुल्दो लक्षणहरू चाहिँ देखिएका बिरामीहरू आउनुहुन्छ।
त्यस कमै हुन्छ।
कमै हुन्छ।
समुदाय स्वास्थ्य चेतनाको स्तर कस्तो देख्नुहुन्छ हजुरले?
हजुर, हाम्रो समुदायमा स्वास्थ्यसँग सचेतना कार्यक्रम अन्तर्गत हाम्रो 20 जना स्वयंसेविका दिदीहरू हुनुहुन्छ। 20वटै स्वयंसेविका दिदीहरूमा स्वास्थ्य आमा समूह भनेर 15 जना, 20 जना, 25 जनाको स्वास्थ्य आमा समूहको टिम छ। हाम्रो बसन्तपुर स्वास्थ्य केन्द्रको स्वास्थ्यकर्मीहरू पनि प्रत्येक महिना भ्याएसम्म आमा समूहमा गएर स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने, उनीहरूको स्वास्थ्य सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने कार्यक्रमहरू गरिरहनु भएको छ। पहिलाभन्दा धेरै चाहिँ सुधारात्मक छ, प्रवर्धनात्मक छ।
अनि यो मृत शिशु स्वास्थ्य सेवामा हाल कस्ता सुधार वा चुनौती छन् त स्वास्थ्य केन्द्रमा?
हजुर, अहिले चाहिँ सरकारको लक्ष्य अनुसार जुन मातृ मृत्यु दर र नवजात शिशुको मृत्यु दर चाहिँ हाम्रोमा 0 छ। अहिले चाहिँ विगत 5 वर्षदेखि, 5-7 वर्षदेखि नै मृत्यु दरको घटनाहरू छैन। त्यो हिसाबले इन्डिकेटर चाहिँ राम्रो छ।
त्यो स्वास्थ्य केन्द्रमा जनशक्ति प्राप्त कतिको छ पर्याप्तहरू?
जनशक्ति चाहिँ हामीलाई उपचारात्मक कार्यक्रममा अझै एकजना डाक्टर अथवा स्थायी डाक्टर हुने भने चाहिँ सजिलो हुन्थ्यो होइन। अहिले चाहिँ छात्रवृत्ति करारको डाक्टर हुनुहुन्छ, अब उहाँको म्याद पनि अब 6-7 महिनामा सकिन्छ।
हजुर।
कम्तीमा दुईवटा डाक्टर अथवा थाई डाक्टरसहित दुई वा दुईभन्दा बढी डाक्टर भयो भने हामी उपचारात्मक कार्यक्रम, बिमा लगायतका कार्यक्रममा सहज हुन्थ्यो र अरू स्वास्थ्यकर्मी चाहिँ समुदाय स्तरका कार्यक्रम र प्रवर्धनात्मक कार्यक्रम र स्वास्थ्य शिक्षा सम्बन्धी कार्यक्रममा चाहिँ सक्रिय हुन सहयोग हुन्थ्यो भन्ने चाहिँ हाम्रो अपेक्षा।
यो स्थानीय सरकार गाउँपालिकाले कतिको सहयोग गर्नुभएको छ यो स्वास्थ्यलाई?
पालिकाले सहयोग गर्नुभएको छ। प्रत्येक आर्थिक वर्षमा बजेटहरू पनि छुट्टिरहेको छ प्रदेशबाट, गाउँपालिकाबाट होइन। नयाँ भवनहरू पनि बनिरहेको छ, सहयोग गर्नुभएको छ। अहिले पनि बजेट परेको छ, केही शीर्षकहरूमा सहयोग गर्नुभएको छ।
यहाँ आउने आम नागरिकको मुख्य गुनासो चाहिँ के छ? यो गरिदिनु पर्छ, अब यो भएन भन्ने हुन्छ नि त कुनै कुनै नागरिकहरूको, के कस्तो छ यहाँ गुनासो नागरिकको?
गुनासो अहिले अब सरकारले उपलब्ध गराए अनुसारको 98 प्रकारको औषधिहरू चाहिँ पाउनुभएकै छ। अब अरू जुन 98 भित्र परेको छैन अरू औषधिहरू चाहिँ पाउन पाए हुन्थ्यो भन्ने खालको गुनासो हुन्छ धेरै सेवाग्राहीको चाहिँ। त्यो चाहिँ अब हाम्रो स्वास्थ्य संस्थामा उपलब्ध भए बाहेकका औषधि त हामी दिन सक्दैनौँ। अब हामीले चाहिँ बिमा जो 98 प्रकारभन्दा बाहिरको औषधिहरू आवश्यक छ उसलाई चाहिँ स्वास्थ्य बिमा गराएर बिमाको माध्यमबाट हामी दिनलाई चाहिँ प्रयास गर्नुपर्छ होइन। स्वास्थ्य सबै औषधि उहाँले चाहे जस्तो नसर्ने रोगको औषधिहरू चाहिँ पाइरहनु भएको छैन।
अनि यो स्वास्थ्य केन्द्रमा कतिवटा एम्बुलेन्सहरू छन्? अरू कसैलाई केही सन्चो नहुँदाखेरि चाहिँ कतिको तयार हुन्छ अस्पताल? अब कोही हुन्छ नि त, इमर्जेन्सी हुन्छ नि त कसैलाई, त्यति बेला एम्बुलेन्सहरू टाइममा जाने कस्तो खालको छ यहाँ सुविधाहरू?
हाम्रो चाहिँ 24 घन्टा एम्बुलेन्स सेवा उपलब्ध छ। हामीलाई आवश्यक परेको खण्डमा हाम्रो प्रसुति सेन्टर पनि भएको भएर जति बेला त्यहाँ समस्या पऱ्यो एम्बुलेन्स चाहिँ 5-10 मिनटमै पुगिराखेको छ, पुग्छ नै।
अनि आगामी दिनमा सेवा विस्तार वा सुधारका लागि स्वास्थ्य केन्द्र के को लागि योजना बनाएको छ त? के कस्ता योजना बनाएको छ?
त्यही हो, अब हाम्रो समुदाय स्तरका जुन स्वास्थ्य प्रवर्धनात्मक कार्यक्रमहरू छन् त्यसलाई चाहिँ थप समुदाय स्तरमा विस्तार गर्ने अनि अरू उपचारात्मक सेवालाई पनि बढाएर भोलि पालिका स्तरीय अस्पताल बनाउने कि के गर्ने भन्ने चाहिँ गाउँपालिका कार्यपालिकाको कुरा भयो। त्यही हाम्रो संस्थाको चाहिँ अरू बृहत सेवाहरू चाहिँ थप्दै जाने र यही अहिले चलिरहेका सेवालाई चाहिँ गुणस्तरसहित निरन्तरता गर्ने चाहिँ हाम्रो उद्देश्य छ।
समुदायमा स्वास्थ्यको चेतना स्तर कस्तो देखिन्छ?
चेतना स्तर चाहिँ पहिलाभन्दा बढिराखेकै छ। हामी चाहिँ अब स्वयंसेविका मार्फत, हामी कर्मचारी मार्फत सचेतनाका कार्यक्रमहरू चाहिँ अगाडि बढाइराखेकै छौँ।
सरलाई धेरै धेरै धन्यवाद आफ्नो अमूल्य समय दिनुभएकोमा।
धन्यवाद। हस्, हजुरलाई पनि धन्यवाद। हस्।
धन्यवाद। दर्शकवृन्द, यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? तपाईँको केही प्रतिक्रिया छ भने हामीलाई लेखी पठाउनुहोला। त्यसको लागि हाम्रो इमेल आइडी samatatvhd@gmail.com। आजलाई भने म कार्यक्रम प्रस्तुता शुभेच्छासँगै कार्यक्रम युनिटका सबै साथीहरू बिदा चाहन्छौँ। तपाईँ भने समता टेलिभिजन हेर्दै राख्नुहोला। नमस्कार।